म कमल कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। विशेष गरेर आज हामी जलेश्वर नगरपालिकाको समृद्धि विकासमा सुरेश शाह सोनार नगर प्रमुखज्यूले जलेश्वर कस्तो थियो, कस्तो बनाउनु भयो र अब नीति तथा कार्यक्रम, टोटल बजेट, त्यसको साथै शिक्षामा भएका व्यवस्थित आधुनिकीकरण र भएका जटिल समस्यालाई व्यवस्थापनमा सुरेश शाह सोनारज्यूले के कस्तो व्यवस्था ल्याएर व्यवस्थित आधुनिकीकरण शिक्षामा गर्नुभयो, विशेष गरेर स्वास्थ्यमा औषधि भवन डाक्टरको व्यवस्थापनमा के कस्ता काम गर्नुभयो र त्यसलाई राम्रो व्यवस्थित स्वास्थ्यलाई व्यवस्थापन गर्न के कस्ता प्रयास गर्नुभयो, त्यसको साथै बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक र विभिन्नमा हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु र अब कस्तो बनाएर दिनुहुन्छ सुरेश शाह सोनार जलेश्वर नगरपालिका नगर प्रमुखले विकास, परिवर्तन, उन्नति र यहाँको सम्पूर्ण जलेश्वरको उन्नति प्रगतिको लागि गरेका प्रयास योजनालाई प्रस्तुत गर्न गइरहेको छु। स्वागत छ न्युज 19 टेलिभिजनमा जलेश्वर नगरपालिका नगर प्रमुख सुरेश शाह सोनार नगर प्रमुखज्यू।
धन्यवाद।
विशेष गरेर विकास, समृद्धि, उन्नति, प्रगतिलाई कुरा गर्दाखेरि जुन जलेश्वर नगरपालिकाको नगर प्रमुख चाहिँ हजुर कसरी राजनीतिमा लागेर यहाँसम्म हजुर आइपुग्नुभयो?
वास्तवमा हाम्रो जुन सोचाइ, हाम्रो नगरपालिकाको जुन विगतको जुन क्रियाकलाप थियो, त्यो हाम्रो 1 देखि 12 नम्बर वाडाका जुन वातावरणको लागि र राम्रो बनाउनलाई चाहिँ हामीले जुन प्रयास गऱ्यौँ, त्यो प्रयास हाम्रो जुन सफल भयो। विगतमा पनि 74को चुनावमा पनि हामीले प्रतिद्वन्द्वी सेकेन्डै थिएँ म। योपालि मैले चाहिँ जितेर आएपछि हजुरको मैले 1 देखि 12 वाडासम्म मैले भौतिक पूर्वाधारमा पनि र हाम्रो मठ मन्दिरमा पनि, सिँचाइमा पनि हामीले धेरै सकेसम्म हामीले प्रयास गरेका छौँ। र
विशेष गरेर भौतिक क्षेत्रमा बाटो, रोड, पुल हिजो के कस्ता थिए जलेश्वरमा, सुरेश शाह सोनारज्यू आएपछि कस्तो बनाउनु भयो र अब भौतिक क्षेत्रमा बाटो, रोड, आरसिसी पिच, झोलुङ्गे पुल कस्तो बनाएर कस्तो चाहिँ भौतिक क्षेत्रमा परिवर्तन गरिदिनुहुन्छ तपाईँले?
हामीले जुन यो जलेश्वर नगरपालिकाको वरिपरि 35-36वटा गाउँ छ, त्यो गाउँमा हजुरको एक दुईवटा यही हाम्रो वडा नम्बर 3 को मलिवाडामा सयौँ वर्षदेखि रातो खोलाको वारीपारी चाहिँ हाम्रो आउने जाने अवस्था थिएन। यो पालि म जितेर आएपछि हजुरको झुलुङ्गे पुल चाहिँ हामी नगरपालिकाबाट, केन्द्रबाट माग गरेर चाहिँ यहाँ व्यवस्थित गरेका छौँ। एउटा यही हाम्रो वडा नम्बर 7 को चाहिँ एउटा अझै समस्या छ कि मैले माथि चाहिँ झुलुङ्गे पुलको लागि र पक्की पुलको लागि दुवैका लागि मैले चाहिँ लिखित रूपमा पठाएका छौँ। योपालि पैसा पनि राखिदिनु भएछ मन्त्रालयले। योपालि त्यहाँ पनि समस्या हल हुन्छ। बाटोघाटोको कुरा हजुरले अब त्यो पहिलादेखि अलिअलि काम बिग्रेको अवस्था थियो, त्यही भएर हामी 2 वर्ष, 2.25 वर्ष भयो हामीले जितेको। हामीले अहिले पनि यही नगरपालिकामा बसेर हेर्नुहुन्छ कि यो पोखरीको पनि सुन्दरीकरण सबै मैले नै गरेको हो।
एकदम राम्रो छ।
मन्दिरको व्यवस्थापन अलिकता राम्रो थिएन, त्यो पनि मैले नै योपालि अलि व्यवस्थापन गरेँ। र हाम्रो चाहिँ जुन हामीले चुनावमा हाम्रो मेनिफेस्टो जुन थियो जनतामा, यो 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 काम म गर्छु भनेर मैले सुक्खा बन्दरगाहको पनि कुरा छ। सुक्खा बन्दरगाहको पनि मैले अस्ति भर्खरै प्रधानमन्त्रीज्यूसँग चाहिँ डेलिगेसनमा गएर चाहिँ भर्खरै आएका छौँ। उहाँ पनि आश्वासन दिनुभयो कि सुक्खा बन्दरगाह हाम्रो भिटामा वडा नम्बर 3 को नाकामा बन्ने भयो।
जग्गा हुन्छ भनेर चाहिँ बाचा पनि दिनुभएको छ।
हुन्छ अब।
यहाँ हजुरको विगत 30-32 वर्षदेखि हाम्रो यो मणिपाल कलेजको जग्गा चाहिँ व्यक्ति व्यक्तिबाट हामीहरूले प्रयास गरेर चाहिँ 32 वर्ष पहिला दिलाएको जग्गा मणिपाल कलेजलाई त्यो समथिङ डोगरा थियो त्यो टाइममा। अहिले चाहिँ हाम्रो हजुरको बतास ग्रुपले लिएको छ त्यो जग्गा। बतास ग्रुपजीसँग मैले जित्न बित्तिकै हामी चाहिँ पोखराबाट यहाँ निम्तो दिएर बोलाएका थिए। हाम्रो चाहिँ माइनेट सबै कुरो भइसकेको छ, नगरपालिकाले गर्नुपर्ने। हामी चाहिँ मणिपाल कलेज पनि छिटोभन्दा छिटो चाहिँ उहाँले सुरुवात गर्नुहुन्छ, त्यो मेरो विश्वास हो। जाने बाटो मैले हाइवे बनाएका छौँ। यो सुगा बाटो हजुरको एकदम राम्रो भएका छन्। टाउन प्लानिङ एरिया पनि बनाएका छौँ। यो हाम्रो वाडा नम्बर यो जलेश्वर नगरपालिकादेखि 9 नम्बर त्यो पनि राम्रो एकदम हाइवे भइसकेछ। जलेश्वरदेखि हाम्रो वाडा नम्बर 7 को रमौल गाउँ हुँदै हाइवे एकदम आफ्नै पालामा भएको हो। अब अलिअलि अलिअलि गाउँघरको कुरा गाउँघरमा अलिअलि चाहिँ बाँकी भएको कुरा अब 2-3 वर्ष अझै हामीहरूले काम गर्नुपर्ने अवस्था म त्यही हिसाबले चाहिँ अगाडि बढिरहेको छु। शिक्षामा पनि मैले अहिले पनि जुन शिक्षा शाखा जुन प्रमुख हुनुहुन्छ अहिले मेरो नगरपालिकाका पनि चाहिँ हाम्रो जयकुमारजी हाकिम हुनुहुन्छ। शिक्षामा उहाँ 20-25 वर्षदेखि सेवा गरेर लगानी गरेर चाहिँ उहाँ यहाँ बस्नुभएको छ। त्यसैले हामीहरू चाहिँ उहाँमाथि शिक्षामा अहिले पनि सायद उहाँ अनुगमनमा जानुभयो। हाम्रो शिक्षामा पनि धेरै चासो छ कि नेपाल सरकारको जुन नगरपालिकाभित्र शिक्षा, स्वास्थ्य, कृषि जुन हाम्रो स्थानीय सरकारको जिम्मेवारीमा रहेको उहाँ हामी चाहिँ उहाँहरूलाई पनि चाहिँ अस्ति पनि मिटिङ भयो हाम्रो सरहरूसँग। मैले भने सर अलि शिक्षामा सुधार गर्नुहोस् है, नेपाल सरकारले पैसा दिन्छ हजुरहरूलाई बच्चालाई सुधार्नको लागि, र अलिकता त्यो शिक्षामा हेरिदियो भने एकदम राम्रो हुन्छ र हामीहरूको चाहिँ एकदम मान मर्यादा एकदम बरकरार रहन्छ। त्यही भएर हामी सबै सेक्टरमा चाहिँ अगाडि।
कस्तो थियो, कस्तो बनाउनु भयो त नयाँ योजना चाहिँ बजेटसहितको शिक्षा बनाउन के कस्तो प्रयास गर्नुभयो?
अहिले नयाँ योजना शिक्षाको लागि हजुरको यहाँ विशेष रूपले यो जुन मोहत्तरी जिल्लाको जुन सदरमुकाम हो, यो पहिला 3 जिल्लाको सेन्टर थियो, मोहत्तरी, धनुषा र सर्लाहीको। तर यो सर्लाही पनि छुट्यो, धनुषा पनि छुट्यो, मोहत्तरी पनि छुट्यो।
जलेश्वर किन छुट्यो?
तर छुट्यो राजनीति गर्ने व्यक्तिहरू आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँ गाउँ बनाउँछन्, तर यहाँ जिल्लाको सदरमुकामलाई कुनै हाम्रो नेताजी साथीहरूले चाहिँ वास्ता अलिकता गर्नु भएन।
बनाउनु थाल्यो,
त्यही भएर हाम्रो चाहिँ यो नगरपालिका अहिलेसम्म चाहिँ पछाडि परेको हो। मैले आएको दिनदेखि 2 वर्षभित्र हजुरको यहाँ एकदमै चाहिँ बस्ने अवस्था थिएन जलेश्वरमा, 1 घन्टा 2 घन्टा घुम्ने अवस्था थिएन।
त्यस्तो थियो
तर म आएपछि अलिकता सफा सफा सुग्घर एकदम चाहिँ हाम्रो 30टा 40टा लेबर चाहिँ पहिला टेन्डरमा लागेको थियो पहिलाको मेयर साहेबको पालामा।
क्लिन भयो, सफा भयो एकदम।
तर मैले चाहिँ आफै चाहिँ यो लेबरहरूलाई काम गराएर डाइरेक्ट हामी चाहिँ सम्झौता गरेर चाहिँ यहाँ उहाँहरूलाई चाहिँ काम गराइराखेका छौँ। अलिकता तराईतिर हाम्रो सामाजिक परम्परा पनि अलिकता चाहिँ नसुध्रेको अवस्था छन्, तर ठिक छ, त्यो हाम्रो समाज हो।
त्यस्तो अब स्वास्थ्य क्षेत्रमा औषधि भवन डाक्टरको व्यवस्थामा के कस्तो जटिल समस्या सुरेश शाह सोनारज्यू र तपाईँले के के व्यवस्था गर्नु, कहिलेसम्म व्यवस्थित आयोजन गरेर हरेक समस्याका समाधान जलेश्वर नगरपालिकाभित्रै उपचार हुने व्यवस्था मिलाउनुहुन्छ?
वास्तवमा साथीहरूले जुन सोध्नुभयो धेरै मार्मिक कुरा हो। यो एउटा हाम्रो जलेश्वर सदरमुकाम मोहत्तरी जिल्लाको यहाँ एउटा प्रादेशिक अस्पताल राखिएको छ, तर सयौँ वर्षदेखि यो 15 बेडको 15 बेड मात्रै रहेको छ। अर्को जिल्लातिर अब एकैचोटि हामीले पोइन्टै भन्नु त हुँदैन, यो ठाउँमा बढी भयो भनेर यस्तो भयो भनेर, तर।
तर अरू अरू जिल्लामा मैले हेरेको हजुरको सयौँ वर्ष पुरानो हस्पिटल, यो अस्पताललाई 15 बेडको 15 बेड अहिलेसम्म राखिएको छ। कुनै भेदभाव होला या हाम्रो धम्साको मान्छेले भेदभाव गर्यो नेताजीहरूले या सर्लाहीको गर्यो, गर्नु हुँदैन। हाम्रो हस्पिटल राम्रो भएपछि देश विदेशका मान्छेहरू पनि आउन सकिन्छ। यो बोर्डर छेउ हो, 5 किलोमिटरभित्र चाहिँ हाम्रो यहाँ बोर्डर हो, भिटामोड नाका। त्यहाँ इन्डियाको हाम्रो साथीहरू र नेपालको एकदम जुडिएको बोर्डर हो। इन्डियाको कुनै यस्तो पऱ्यो भने हजुरको नेपालसँग हस्पिटलसँग पनि तिनीहरू स्वास्थ्य चौकी जुन हाम्रो छन् नगरपालिका अन्तर्गत नेपाल सरकारको मापदण्ड तोकेको अनुसार हामीले दबाई वितरण गर्ने, चेक जाँच गर्ने, डक्टर राख्ने, पहिला हजुरको सबै कुरो हामीहरूले 1 देखि 12 सम्म गरेका छौँ। अर्को कुरो दुईवटा वार्डमा 12 नम्बर वार्ड र 7 नम्बर वार्डमा मैले बर्थिङ सेन्टर पनि सुरुवात गरेँ आफ्नै पालामा। हाम्रो यहाँ गाउँघर अलिकता 5 किलो 10 किलोमिटर टाढाबाट प्रस्तुतिगृह हुँदाखेरि अलिकता अप्ठ्यारो हुन्छ भनेर गाउँमै हस्पिटल हामीले प्रयास गरेर दुई ठाउँमा हामी चाहिँ सेवाग्राहीलाई चाहिँ हामी महिला दिदीबहिनीहरूलाई चाहिँ जलमासुत हुने चाहिँ व्यवस्था मिलाएका छौँ।
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिम चाहिँ जलेश्वर नगरपालिका जनतालाई हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु र अझै उहाँहरूलाई विभिन्न नयाँ किसिमका सिपमूलक तालिम सिकाएर यहीँ स्वरोजगार गरेर यहीँ औद्योगिक जलेश्वर नगरपालिकाभित्रै औद्योगिक क्रान्ति गरेर कहिलेसम्म आधुनिक र व्यवस्थित र आत्मनिर्भरता स्वरोजगारमा बनाउन सकिन्छ?
समस्या धेरै केही हजुरले गर्नुहुन्छ भने सबभन्दा पहिला कुरा हो कि बजेटको कुरा हो। हामीसँग 15 करोड 17 करोड बजेट छ, 36वटा गाउँ छ, 12वटा वाडा छ। सबै गाउँमा सबै वार्डमा हामीहरूलाई बजेट चाहिँ विनियोजन गर्नुपर्ने अवस्था हुन्छ। यस्तो कुराहरूमा हाम्रो यहाँको जुन विधायक एमपीहरू जितेर जान्छन्, यस्तो ठुलो ठुलो सोच राख्नुपर्ने उहाँहरूको जिम्मेवारी हो। हामी नगरपालिकाबाट जति गर्छौँ जनताको लागि धेरै हो। हामीले बजेट सीमित राखेर चाहिँ काम गर्नुपर्छ। बजेट विनियोजन गरेको तोकेको बजेटभित्रै चाहिँ परिधिभित्र हामीलाई बसेर चाहिँ काम पनि गर्नुपर्छ। एक वर्षभित्रमा केही बजेट शीर्षक बनिसकेपछि केही उलटफेर हुन पनि सक्छ, तर जनताको लागि सिपको लागि हाम्रो यो गाउँ गाउँमा चाहिँ तालिम गराउने कुराहरू माथिबाट पनि प्रदेशबाट पनि नगरपालिकाबाट पनि भइरहन्छ। तर यो कुरा हजुरको सिप दिने र सिकाउने 1 महिनाको तालिम हुन्छ, 2 महिनाको हुन्छ। तर 2 महिनामा सिकेर हजुरको त्यो ट्यालेन्टली पनि देखाउन सक्दैन, किनकि उनीहरूलाई सिकाए पनि एउटा कम्पनी खोलिदिनु पर्यो, एउटा पैसा कमाउने आम्दानी गर्ने एउटा संस्था खोलिदिनु पर्यो। अब यस्तो अवस्था त नगरपालिकाले गर्न सकिँदैन, माथिल्लो बजेट तान्नु पर्यो। त्यसैले हामीले धेरै पटक चाहिँ माथिसम्म चाहिँ प्रदेश लिएर सङ्घमा पनि हामी दौडधुप भइरहन्छ। अब यो पालि बजेट दिने अवस्था छ। शिक्षामा, स्वास्थ्यमा यो गोष्ठी तालिम गराउनेहरूमा जुन बजेट दिन्छन् उहाँहरूको घरमा हामीहरू चाहिँ त्यही परिधिभित्र काम गरिरहेका।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई बास गाँस घर टिन छानो जलेश्वरका जनताहरूलाई हिजो कस्तो अवस्था थियो, अहिले कस्तो बनाउनु, सुरेश शाह सोनारज्यूले तिनीहरूलाई कहिलेसम्म व्यवस्थापन गर्नुहुन्छ र नयाँ योजना के ल्याउनुहुन्छ तपाईँले?
वास्तवमा हामीले चाहिँ नगरपालिकाबाट जुन दलित समुदायहरू छन् अहिलेको अवस्थामा 5% 10% जति चाहिँ हजुरको नपुग्ने अवस्थामा होला। अहिले पनि हाम्रो नेपाल अहिले जुन विदेशी मुद्रा आएकोले अहिले दलित परिवारमा पनि तपाईँलाई म 5 रुपियाँ चन्दा दिन्छु लिनुहोस् भनेर त्यस्तो अवस्था अहिले हाम्रो यो सदरमुकाम जलेश्वरमा त्यस्तो छैन। 100मा 5% मान्छे होला कि उसलाई धेरै आवश्यकता घरको र खानाको र बसाइको अप्ठ्यारो छ। सुकुम्बासीले जग्गा वितरण गर्दा हजुरको हामीहरूलाई पनि सम्पूर्ण स्थानीय सरकार भनिन्छ, तर तोकेर माथिबाट पनि माथिबाट पठाउँछ। टिममाथि टिम, गुटमाथि गुट हुन्छ यहाँ। अब
त्यसलाई अन्त्य गर्ने के कस्ता योजना तयार छन् त?
अब त्यसलाई अन्त्य गर्ने हामीहरूले नेपाल सरकार मार्फतको चाहिँ मेयर उपमेयरज्यूहरू हुन्छ, त्यसलाई तीन तहको जुन सरकार छ हाम्रो, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार, त्यसलाई जिम्मेवारीपूर्ण चाहिँ स्थानीय सरकारलाई जिम्मेवारी दियो भने, अधिकार दियो भने आफ्नो हिसाबले चाहिँ विशेष रूपले चाहिँ चलाउन सकिन्छ।
विशेष गरी विद्युतीय क्षेत्रमा हिजो के कस्तो थियो? जलेश्वर नगरपालिका उज्यालो व्यवस्थित राम्रो हरेक चोक चोक हरेक ठाउँ ठाउँमा विद्युतीय व्यवस्था पुर्याउन के कस्ता सुरज शाह सोनारजीले गर्नुभयो र कहिलेसम्म उज्यालो सहर जलेश्वर नगरपालिका बनाउनुहुन्छ?
वास्तवमा धन्यवाद। हामीले जलेश्वर दुर्गा माता जुन पूजा हुन्छ हाम्रो दसैँमा, जुन हाम्रो यो बजार एरियाको विद्युतीयकरणको जुन वान वे थियो पहिला, अहिले चाहिँ हामीले टु वे चाहिँ गरेका छौँ र अहिले भर्खरै चाहिँ हाम्रो विद्युतीयसँग हाम्रो केन्द्रसँग र प्रदेश सरकारसँग बजेट मागेर हाम्रो नगरपालिकाको पनि लगानी गरेर हामीले चाहिँ त्यहाँ पुरै बजार एरिया वरिपरि सबै ठाउँमा हामी टुवे गरेर चाहिँ एकदमै लाइट बिजुलीको व्यवस्थापन हामी गरेका छौँ। र यो कुरा अलिअलि गाउँको पनि कुनै कुनै गाउँमा यो हाम्रो बजार एरियाको सिद्धिएपछि म गाउँ एरियामा पनि त्यसलाई म राम्ररी चाहिँ हिसाबले विद्युतीकरणलाई लगेर।
पर्यटकीय क्षेत्र, हजुर, पर्यटकीय क्षेत्र चाहिँ जलेश्वरमा के कस्ता छन्, त्यसलाई राम्रो व्यवस्थित स्वदेशी विदेशी पर्यटकको आगमनको केन्द्र बनाउन सुरेश शाह सोनारजीले के के प्रयास गर्नुभयो, अब नयाँ योजना के के छन्, कहिलेसम्ममा उत्कृष्ट नमुना पर्यटकको हब गन्तव्य जलेश्वर नगरपालिका बनाउनुहुन्छ तपाईँ?
वास्तवमा हामीले जुन 2 वर्ष 2.25 वर्ष जितेर आए हजुरको जलेश्वरमा पर्यटकीय भित्याउनलाई हामीले चाहिँ धेरै प्रयास गरेका छौँ। यो मिडिया भिडियो अहिले त मोबाइलैमा मिडिया छन् हजुरको, जहाँ पनि केही बोल्यो भने हजुरको तुरन्त चाहिँ लोड भइहाल्छ, अपलोड भइहाल्छ। त्यही भएर हामीले हजुरहरूलाई पनि थाहा होला, नगरपालिकाको जुन हाम्रो साइट जुन हाम्रो हेर्छन् IT अफिसरहरू, डेलीको डेलीको न्युज हाम्रो नगरपालिकाको चाहिँ हाम्रो वेबसाइटमा राखेको हुन्छ। त्यसैले हामीले जुन दिनदेखि जितेर आएँ उन दिनदेखि हामीलाई 50 गुणा पर्यटकीय क्षेत्रमा चाहिँ हामी राखेका छौँ र आउनुभएका पनि छन् देश विदेशका मान्छेहरू। अहिले अब यो घाम चर्को भएकोले, अलि गर्मी बढी भएकोले अहिले चाहिँ खेतीको पनि समय छ। अब त खेती भनेको देश विदेश सबै ठाउँमा हुन्छ, त्यही भएर अलिकता त्यहाँ आउन सकेको छैन होला। त्यो श्रावणको लास्ट लास्ट पनि छ। यहाँ हजुरको सोमबार यही 2-3 दिनपछि सोमबार आउँछ। सोमबार त 1 मिनट बाटो पनि हुँदैन हजुरको, एकदम पर्यटकीय लागेर इन्डिया नेपाल विदेशबाट पनि एकदम आउनुहुन्छ उहाँ।
यहाँ कता कताबाट आउनुहुन्छ? इन्डिया, नेपाल, स्वदेशी पर्यटक पनि आउँछ नि।
हाम्रो जलेश्वर महादेव दर्शन गर्नुपर्ने उहाँको हजुरको यही मटिहानी नगरपालिकाको मटिहानीमा पनि धेरै चाहिँ राम्रो भगवतको मन्दिरहरू छन्, यहाँ प्रौढ स्थान छन्। उहाँहरूले चाहिँ एकदमै चाहिँ विशेष रूपले आएपछि हजुरको मटिहानी, प्रौढ स्थान, जलेश्वरनाथ, जनकपुर वरिपरि चाहिँ टुटेश्वर महादेवहरू घुम्नुहुन्छ उहाँ। त्यही भएर जानकारी लिएर हामीहरूसँग रातिमा आएपछि कुनै बस्ने व्यवस्था कुनै अप्ठ्यारो भयो बाहिरको यात्रुलाई हामी चाहिँ बस्ने व्यवस्था पनि मिलाउँछौँ, कहिलेकाहीँ खाना पनि खुवाउँछौँ।
विशेष गरेर कृषि क्षेत्रमा के कस्तो समस्या थियो हिजो? सुरज शाह सोनारज्यू आएपछि के के गर्नुभयो र नयाँ जलसेच व्यवस्थापन के के प्रयास गर्नुभयो?
कृषिमा हजुरको यहाँ 2-3 वर्षदेखि पानी नआएको अवस्था यहाँ छ। पहिला बाढी आएपछि डुबान हुन्थ्यो, तर बाढी बढी आउँछ भनेर भन्दा भन्दै हाम्रो किसानहरूले योपालि पानी आएन।
हामी आएन।
2-3 वर्षदेखि चाहिँ हाम्रो सुक्खा हुने अवस्था छ। योपालि अलिअलि योपालि चाहिँ पानी आएको अवस्था छ। यहाँहरूको कृषिमा हामीले हरेक वार्डमा चाहिँ बोरिङ र सिँचाइको व्यवस्था दिएका छौँ। अर्को कुरा नयाँ एउटा जुन व्यवस्था आएको छ, विद्युतीय पोलिङ गरेर चाहिँ कृषिको मिटर लिएर चाहिँ वार्ड वार्डमा र गाउँ गाउँमा हामीले कृषिसम्म पुगेको छौँ।
विशेष गरेर वर्तमान अवस्थामा तपाईँलाई नै किन जलेश्वरका जनताले धेरैजनालाई छोडेर भोट दिएर जिताउनु भयो? जलेश्वर कस्तो थियो, चुनाव जितेर 5 वर्षमा कस्तो बनाएर तपाईँले जनतालाई हस्तान्तरण गर्नुभयो?
वास्तवमा यहाँको केही साथीहरूलाई इन्टरभ्यू लिँदा हजुरले पनि अलि बुझ्नुहुन्छ राम्ररी। यो जलेश्वरमा पहिला चाहिँ एकदमै चाहिँ बस्ने अवस्था थिएन, तर यो सदरमुकामको नाताले मैले चाहिँ अलिकता जलेश्वरमा महोत्तरीको यो सदरमुकाम भएकोले हामीले चाहिँ विशेष रूपमा फोकस दिएका छौँ।
महोत्तरीको सदरमुकाम
किनकि यो सदरमुकाम बाँकी रह्यो भने हाम्रो पालामा हुँदैन, मेरो छोराले, नातिले, नतनीले पनि यहाँ बसेर कमाएर खान सकोस्। त्यही भएर यो अलिकता मैले विशेष रूपले यो जलेश्वर नगरपालिका भनेको सबभन्दा पुरानो यो देशमा जुन गाउँपालिका नगरपालिका लागू भयो त्यसमा यो हजुरको पाँचौँ छठौँ स्थानमा फर्स्टै होला नगरपालिका। त्यो बेलाको 2036-37 सालको कुरा हो।
त्यति बेलादेखि यो नगरपालिका
त्यति बेलादेखि आदर्श गाउँ पञ्चायत, गाउँ पञ्चायत अनि नगरपालिका कायम जुन भएको हो त्यो धेरै पुरानो हो। तर राजनीतिक तनावमा अलिकता चाहिँ हामी यो सदरमुकाम जुन पछिडिएको अवस्था छ, यहाँको हाम्रो नेता साथीहरू जितेर जान्छन्, फेरि चाहिँ यहाँको लागि सोचिराख्दैन। पहिले चाहिँ
विशेष गरेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डज्यू, शेरबहादुरज्यू र तपाईँलाई जलेश्वर यो नगरपालिकाको उन्नति प्रगतिको लागि धेरै काम गर्ने, यहाँको उदाहरणीय काम गर्ने को जस्तो लाग्छ र कुन चाहिँ नेता मनपर्छ मेयर साहब?
वास्तवमा हेर्नुहोस् त, हजुरले नेताजीहरूले काम गर्न पाएको छैन मेरो बुझाइअनुसार।
गरे भने मन छैन।
यो देशमा जनताले पनि भोट हाल्छन् भने मुख हेरी हेरी हाल्नुहुन्छ, तर कसैलाई बहुमतको सरकार नभएकोले हामी नेताजी पनि अल्पत्र हुन्छ। अब रातारात चाहिँ सत्ता परिवर्तन भएको कुरा पनि हो यो देशमा हामीले हेरेका छौँ। तर नेता भनेको नेतै हुन्छ, शब्दै नेता। अब कुनै राम्रो नराम्रो हामीले पनि अलि प्रमुख भएर चाहिँ त्यस्तो डिबेट गर्न अलिकता भएन। त्यसैले नेता भनेको सबै हामीलाई सम्पूर्ण साथीभाइले मनै पर्छ। त्यसले काम गर्ने शैली भयो, जसको पालामा राम्रो काम हुन्छ त्यो हामीले हेर्ने हो मात्रै हेर्ने। हामीले नेतालाई त अब 6 महिनाको टाइम हुन्छ, 6 महिनापछि अर्को मन्त्रालय मुख्य प्रधानमन्त्री फेरिन्छ, फेरि चाहिँ 1 सालमा अर्को हुन्छन्। यो देशको जुन हाम्रो वातावरणको यो राजनीतिक वातावरण अलिकता हामीहरूलाई पनि चिन्तित पारेको छ। त्यसैले यो मधेस जुन सङ्घीयता आएपछि हजुरको सङ्घीयता आयो, राम्रो कुरा हो, घर घरमा हाम्रो सरकारले काम गर्न पायो, तर अधिकार सम्पन्न भएन। राजनीति यो काम गर्ने जुन हाम्रो वातावरण छ, जुन हाम्रो यो गाउँपालिका नगरपालिका र यो प्रदेश सरकारको जुन काम गर्ने डाइरेक्ट चाहिँ हामीले केही कुरा गरौँ भनेर त्यो अहिलेसम्म हामी मुख्यमन्त्रीजीसँग पनि मेरो कुरा हुन्छ। र कुनै कुनै कुरामा हजुरको राजनीतिक घेराव यति छ कि अहिलेसम्म चाहिँ प्रदेशहरू फुलफिल भएको छैन, एस्टेब्लिस भएको छैन।
अन्तिममा आफ्ना जनताहरूले जुन तपाईँलाई माया प्रेम यहाँको समृद्धि विकासका लागि विश्वास गरेर जुन जिताउनु भयो, अन्तिममा जनतालाई सन्देश सुझाव के दिन चाहनुहुन्छ? फेरि पनि तपाईँलाई जिताउनुहुन्छ जलेश्वरको नगर प्रमुखमा, र तपाईँ जनताका लागि के छ अन्तिममा विशेष सन्देश सुझाव, तपाईँको मनको भावना, उहाँहरूको लागि एउटा आत्मीयता के छ त्यस्तो विशेष?
वास्तवमा हामीलाई जुन जनताले 1 देखि 12 सम्मको वाडाका जनताहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई जुन धेरै विश्वासका साथ भोट हाल्नुभयो, त्यसको लागि म सम्पूर्ण नगरवासीलाई म धन्यवाद दिन चाहन्छु। र विशेष रूपले हामी काम गरेर मात्रै चाहिँ जनतालाई देखाउन खोजेको हो। यो मिडियामा यताउति गफ कुरा गर्ने, जताभावी बोल्ने हाम्रो अलिकता सिस्टमभन्दा बाहिरको कुरा हो।
नगर प्रमुख भइसकेपछि मैले हजुरको पहिला पनि हामीले दुई दुईवटा चुनाव लड्यौँ, तब पनि हामीले दुई दुई पटक हामी हार्यौँ। तेस्रो पटकमा हामीलाई जनताले विश्वास गरेर जुन जिताउनु भयो, त्यसको लागि सम्पूर्ण नगरवासीलाई म धन्यवाद दिन चाहन्छु। र फेरि फेरि म यो सुका बन्दरगाहको कुरा, जनताको डाइरेक्ट सरोकारको कुराहरूमा हामी कहाँ आयो भने हामीले चाहिँ एकदम दिल खोलेर चाहिँ म सहयोग गर्न पनि चाहन्छौँ। र सहयोगमा अलिकता हुन्छ दुई चार दिन ढिलो चाँडो, तर सकेसम्म प्रयास हुन्छ हाम्रो। एम्बुलेन्सको कुरा भन्नुहुन्छ हजुरले, मैले जित्न बित्तिकै मैले बाचा गरेँ, 1 देखि 12 सम्म वाडाको नगरवासीलाई 12 बजे राति पनि एम्बुलेन्स चाहियो भने नगरपालिकाले एग्रिमेन्ट गरेर चाहिँ यहाँ राखेको एम्बुलेन्स। महिनामा हामी लाखौँ लाख तिरिरहेछौँ, तर जनतालाई दुःख दिएको अवस्था छैन। हाकिम साहेबको, मेयर साहेबको र उपमेयरजीहरूको गाडी छ। त्यस्तो आवश्यकता पऱ्यो भने, बिमारी भयो भने हामी मेयर उपमेयरजीको गाडी पनि युज गरिदिन्छौँ, किनकि जनताको गाडी हो र हामीले जनताले जिताएको धेरै विश्वासको साथमा हामीले उसको करबाट चाहिँ हामीले गाडी चढिरहेछौँ। हाम्रो जनता कहीँ अलिकता मिस्टेकमा पनि घटना दुर्घटना नहोस् भनेर हामी कति ठाउँमा हजुरको हामी आफ्नो चढ्ने गाडी पनि म हस्पिटलको लागि म पठाइदिन्छु, यस्तो पनि छ।
हस् त, आफ्नो विचारधारा र यहाँको विकास समृद्धि परिवर्तन जलेश्वरको उन्नति प्रगतिको लागि सुरज शाह सोनारज्यूले राखेको गर्नुभएको काम योजना परिवर्तन विकास र उत्कृष्ट र नमुना देशकै नमुना र एउटा विकासमा समृद्धिमा अगाडि बढेको र हरेक क्षेत्रले पूर्ण रूपमा तयारी भएको नगरपालिका बनाउन सुरज शाह सोनारज्यूले राखिदिनु भएकोमा नगर प्रमुखज्यूले जलेश्वर नगरपालिका नगर प्रमुखज्यूलाई न्युज 99 एनपी टेलिभिजन तर्फबाट धेरै धेरै धन्यवाद छ मेयर साहबज्यू।
धन्यवाद। आज जुन हाम्रो यो मिडिया माध्यमबाट हजुर हिजै अस्ति फोन गर्नुभयो काठमाडौँबाट, र यत्रो घाममा पनि आउनुभयो, त्यसको लागि म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। यो न्युज 99 एनपी राष्ट्रिय साप्ताहिक यो जुन पत्रिका छ, तपाईँहरू सम्पूर्ण साथीलाई म जलेश्वर नगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। नमस्कार, नमस्कार।
हस्, thank you.